त्यो बाबु मलाई भेट्नु यहीँ आउँछ। अब त्यसलाई गल्ती काम कहिले नगर भनेर म सम्झाउँछु। अनि त्यसले मैले सम्झाएपछि कुरो बुझ्छ र पक्कै त्यसले गल्ती काम गर्दै गर्दैन।
होइन हो लम्बु भाइ, हो के हो यस्तो? त्यो भाइलाई खोज्दा खोज्दा हाम्रो त हालत बुढा भयो। होइन छ कहाँ, त्यसलाई खोज्न जाने कहाँ?
होइन, लोकेसन त यतै बताएको थियो, अलिकति अगाडि गएर खोजौँ न, भेट्छ अवश्य।
ल जाऊँ।
काकी, देख्नुभयो काकी, तपाईँले लास लिएर आइज भन्नुभएको थियो, मैले जिउँदै लिएर आएँ।
आमा, तपाईँ पनि, मैले त सोचेको पनि थिइनँ यस्तो भाडाको गुन्डाहरू लिएर सारा लिनुहुन्छ भनेदेखि। छे, के देखेर परेको मैले यस्तो? किन आमा मलाई कति दुःख दिनुहुन्छ अनि कति चाहिँ तपाईँले पैसाको धाक लगाएर यस्तो भाडाको टट्टुहरू किन्नुहुन्छ तपाईँले? किन आमा, मैले के गल्ती गरेँ तपाईँको? के बिगारेँ मैले?
होइन बुहारी नानी, तर मेरो खुसीले होइन। अब मान्छेहरूले यसो यसो गर्यो भने राम्रो काम बन्छ भनेर भन्यो, अनि त्यस कारणबाट अर्काको कुरो सुनेर मैले त्यसो गरेको हो बुहारी नानी, मेरो गल्ती भयो।
भो आमा, मलाई अब हजुरले मिठो मिठो कुरा गरेर मेरो मन पगाल्न नखोज्नुहोस् र मलाई धेरै दुःख नदिनु होला, बिन्ती गर्छु म तपाईँलाई। अब कहिले सुध्रिनुहुन्छ तपाईँ? तपाईँ सुध्रिनु त दिन कहिले आउँदैन आमा, कहिले नै आउँदैन, यो हुनै सक्दैन।
बुहारी त्यसो नभन न, रात छोरो पनि आउँदैछ, देवरले लिएर घर व्यवहार त बिगार्नु भएन नि त, मिलेर बसौँला खाउँला। तिमी अब राम्री बुहारी बन्नुपर्छ घरको।
आमा, अब म तपाईँको कुरामा विश्वास गर्दिनँ, एक रत्ती पनि विश्वास छैन मलाई। र राजको कुरा म ऊ आए पनि जान्न त्यो घरमा फर्केर, किनकि यत्रो दिनसम्म मलाई एक्लो पारेर गाउँ समाजले मलाई नाना थरी भनेर मलाई दुःख दिँदाखेरि साथ दिएन भनेदेखि, माया दिएन भनेदेखि मलाई किन चाहियो? जुन बेला मलाई उसको आवश्यकता र साथ दियो, मैले त्यो पुरा गर्न सकिनँ आमा। त्यसैले म मेरो आफ्नो बाबालाई छोडेर म कहिले पनि जाँदिनँ त्यो घरमा। मेरो जिन्दगी म एक्लै जिउँछु।
होइन त्यसो नभन न बुहारी।
काकी, तपाईँले यो के गर्दै हुनुहुन्छ? अस्ति त मलाई अञ्जनालाई सिद्ध्याउनु पर्छ भनेर खनखनी पैसा दिनुभएको थियो, आज त पुरै बोली चेन्ज गर्नुभएको त। आज उल्टै अञ्जनालाई घर लान्छु भन्नुहुन्छ। तपाईँले पनि अञ्जनालाई घर लान पाउनुहुन्न र त पनि यो जिन्दगी एक्लै बिताउन पाउन्नस्। यदि मेरो हुन्नस् भने त अरू कसैको पनि हुन दिन्न, बुझिस्?
थक्क पापी, म मरिसकेको जिउँदो लासलाई के मार्छस् तैँले? र मलाई मारेर पनि केही फरक पर्दैन मलाई। मार मलाई, मार।
पक्कै यो मेरो भाउजूको आवाज आउँछ। कसले फेरि दुःख दियो?
त्यो भाइ त उयो
कन्फर्म हो?
हो, कन्फर्म हो, त्यही हो।
त्यसो भए हिँड।
काकी, तपाईँले मलाई धोका दिए पनि म वचनको पक्का छु। यसलाई त म मारेरै छोड्छु।
ओ हरि दादा, छोडिदेऊ, यो आफ्नै भाइ हो, यसलाई एक मौका दिनुपर्छ। मारेर समाधान हुँदैन, उठाउनु पर्यो, यसलाई लिएर जानु पर्यो।
ठिक छ, तैँले भनिस् र मात्रै हो, नै त हाम्रो छोरी चेलीमाथि हातपात गर्नेलाई कदापि छोड्थिनँ मैले।
एकताल मौका दिनुपर्छ यो भाइलाई पनि।
के हुँदैछ यहाँ? आमा हजुर पनि यहाँ? भाउजू हजुर पनि?
ए हजुरको आमा अनि भाउजू, उहाँहरूलाई यो मूर्खले, यो खुकुरीले मार्न लागिरह्यो।
हामीले बचायो।
छोरा तिमी पनि आयो, मबाट ठुलो गल्ती भयो अर्का कुरो सुनेर।
हो देवर बाबु, आमाले धेरै ठुलो गल्ती गर्नुभएको छ। मलाई यसरी नै दुःख दिनुहुन्थ्यो आमाले, र आज यस्तो गुन्डाहरूलाई लगाएर मलाई मार्न खोज्नु भएको थियो। मेरो के गल्ती थियो र देवर बाबु? मबाट के भुल भयो?
आमा म यो के सुन्दैछु? पहिला पनि हजुरले भाउजूलाई दुःख दिनुभयो, अहिले पनि गुन्डो लगाएर मार्न खोज्दै हुनुहुन्छ। न घरको न घाटको, किन अप्ठ्यारो पार्नुहुन्छ भाउजूलाई?
छोरा मैले गल्ती गरेको, यस्तो गल्ती गर्नु नहुने, गाउँको मुखिनी भएर अर्का कुरो सुनेर बाबु मैले ठुलो गल्ती गरेँ। एकचोटिलाई माफी देऊ छोरा।
ठिक छ नि त, आजसम्म कोही आमाले छोरासँग माफी मागेको देखेको थिएनौँ, सुनेको थिएनौँ। आज उहाँले आफ्नो गल्तीलाई स्वीकारेर छोरासँग माफी माग्नु भएको छ। हजुरले माफ दिनै पर्छ। अनि उहाँ हजुरको भाउजू पनि है छ। यो भाइले ठुलो गल्ती गर्यो, यसलाई हामीले गर्नुपर्ने चिज गरिसकेका छौँ। आइन्दादेखि हाम्रो यो गाउँ ठाउँ एरिया भनेको सबै हामी सबै बस्ने ठाउँ हो, गाउँ हो। यसमा कसैलाई दुःख कष्ट हुने काम गर्न हुँदैन। पहिलोचोटि हामीले छोड्दैछौँ भाइ तिमीलाई।
हो, माफी दिनै पर्छ एकताल त।
ठिकै छ नि त, एकचोटिलाई माफी पनि दिनुपर्छ हामीले।
हुन्छ हजुर, मलाई तपाईँहरूले माफी दिनुहुन्छ भने अब म यस्तो गल्ती फेरि दोहोऱ्याउने छैन। हामी जस्ता गुन्डाहरूले गर्दाखेरि छोरीको भाग्य बिग्रिएको रहेछ। हामीले उनीहरूलाई स्वतन्त्र छोडिदिनुपर्छ। ठिकै छ, म अबदेखि गल्ती गर्ने छैन दादा। मेरो घरमा आमाले कुरेर बस्नु भएको छ, म जान्छु है।
ल जाऊ जाऊ।
यो भाइ पनि माफी मागेर गयो। अब जहाँसम्म मलाई लाग्छ यसले गाउँमा गल्ती गर्दैन। अब हामी पनि यहाँ बसेर के गर्नु छ र, हामी पनि जाऊँ।
म पनि ओडामा काम थियो बाबु, त्यता नगएर यता आएको गुन्डोको पछि लाएर। अब गुन्डोको पछि लाएर भएन, यस्तो भयो। मेरो आफ्नो काम त सम्हाल्नु पर्यो बाबु। अब म पनि जान्छु, तपाईँहरू आफ्नो बाटो लाग्नु, बिस्तारै आउनु, ढिलो भइसक्यो बाबु है छोरा।
ल ल होस् आमा, आफ्नो काम भ्याएर आउनुहोस्।
हामी यता लाग्ने अब।
हेर्नुहोस्, उहाँ मेरो भाउजू हो, तपाईँहरूले दुःख नपाउनुहोस्, म घर लिएर जान्छु।
ठिक छ, त्यो भाइले गल्ती गरेको हो, त्यसले सजाय पाइसक्यो। अब हजुरले आफ्नो भाउजूलाई लिएर जानुहोस्, हाम्रो पनि सहरमा धेरै काम छ।
हेर्नुहोस्, हजुरहरू आएर मलाई बचाइदिनु भयो, त्यसैले हजुरलाई धेरै मुरी मुरी धन्यवाद छ, हजुरलाई पनि। र अब हजुरहरू आफ्नो आफ्नो ठाउँमा जानुहोस्, मसँग योभन्दा कुनै पनि बोल्ने शब्द छैन।
हुन्छ त हरि दादा, हामी पनि सहर फर्क्यौँ अब।
ल लम्बु भाइ, अब हामी लागौँ।
हुन्छ त, जाउँ न त, सहरमा काम छ।
हस् हजुर, हजुरहरूले धेरै ठुलो गुण लगाउनु भएको छ हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् त,
हस् त।
जाउँ भाउजू।
देवर बाबु, म घर जान्न। घर गयो भने आमाले देखिसहनुहुन्न मलाई। हो, म जान्न, हजुर एक्लै जानुहोस्।
किन भाउजू, आमालाई म सम्झाइहाल्छु नि, आमाले जेसुकै भने पनि म सम्झाउँछु।
बाबा पनि घाइते भएर बिरामी हुनुभएको छ, उहाँले उपचारका लागि पैसा खाँचो छ। मलाई खालि समस्या समस्याले अल्झाइरहेको छ। त्यसैले देवर बाबु, म माइती घर जान्छु मेरो बुवाको लागि, किनकि म बाध्यतामा छु। बिन्ती छ, मलाई घर जान कर नगर्नुहोस्, हजुर यहाँबाट फर्केर जानुहोस्, बिन्ती छ हजुरलाई।
ठिक छ नि त भाउजू, अब हजुरको समस्या नै मेरो समस्या हो। अब बुवा पनि अब उता बिमारी हुनुहुन्छ भने जानै पर्छ हजुर।
देवर बाबु, हजुर घर फर्किनुहोस्।
ठिकै छ नि त भाउजू, हजुरले गाडीसम्म चढाएर म नि घर जान्छु। लागौँ भाउजू।
हस्।
बाबु तँ यहाँ आइज त, एउटा कुरा छ। होइन कति डुल्छस् लहर लहर यसरी? मुखिनी आमाले पनि खोज्दै हुनुहुन्थ्यो, खोइ के को पैसा ल्याएछस् रे, के काम गरिदिन्छु भनेर। फेरि जाँड खाएर रात बिहान हल्लिएर पनि हिँडेको छ फेरि, के ताल हो नि। अनि त्यो हुँदा हुँदा अञ्जनालाई बाटो छेकी छेकी जिस्क्याउँछस् रे। अचम्म,
के गर्नु आमा, सानैदेखि तपाईँले मलाई पुल पुल्याएर पाल्नुभयो, हुर्काउनु भयो, ठुलो बनाउनु भयो। देशमा रोजगार पनि भएन। देशमा बेरोजगारीको कारणले गर्दा बिग्रिन बाध्य भएँ आमा। फेरि तिनी मुखेनी काकीले दिएको काम पनि मैले नगर्ने बाचा गरिसकेँ। अबदेखि तपाईँको छोरो सुध्रिने विचार गरेको छ आमा, किनकि मैले सधैँ हजुरलाई दुःख दिएर रुवाउन चाहन्न। अब मैले अञ्जनाको बारेमा केही सोच्दिनँ। म अब हजुरहरूले भनेको काम गर्छु आमा।
बल्ल तेरो घैँटामा घाम लाग्यो। अब आफ्नो छोरा सुध्रिन्छु भन्दा त एक मौका दिनै पर्यो नि। बाबु तँ यहाँ आइज त, तँलाई एउटा कुरा देखाउनु छ।
म आजदेखि सुध्रिन्छु आमा। के कुरा होला आमा? खै
तेरो लागि भनेर एउटा केटीको फोटो लिएर आएको छु, हेर त कस्तो लाग्छ।
ए आमा पनि म बिहे गर्दिनँ भनेकै छु त, म हेर्दिनँ केटीसेटी।
अब हेर्दैमा के जान्छ त, हेर्न त, न मन परिहाल्छ कि।
होइन आमा, यत्रो वर्ष त हजुरलाई दुःख दिएँ, अब म हजुरलाई दुःख दिन चाहन्न। र बिहे गरेपछि बाहिरको छोरीलाई पनि त हजुरलाई जस्तै यहाँ घरमा दुःख हुन्छ नि। मेरो कमाइ छैन, केही छैन। जबसम्म म मेरो खुट्टामा उभिन सक्दिनँ तबसम्म म बिहे गर्दिनँ आमा।
खै बाबु, यसपालि पनि तैँले घरजम गर्ने विचार गरिनस्। बेला छिप्पिँदै गएपछि कुन केटीले मन पराउँछ भन त? आमाको मन हो, चाँडै घरजम गएर बसे हुन्थ्यो भनी लागेको थियो। अब बाँकी त तेरै विचार।
हुन्छ नि त आमा, 2-4 वर्ष त हो, हजुरले पनि पर्खिनुहोस्, अनि बिहे गरिहालौँला नि। फेरि मेरो उमेर पनि त धेरै भएको छैन।
आमाको मन आत्तिहाल्छ नि, बिहे गर्ने बेला भएको छोरा साँझ पाखा भौतारी हिँड्छ अनि आत्तिँदैन त? अचम्म लाग्ने। ल सबै कुरा भयो। साँझी बाबु माथि चौरमा गाई बाख्रा थियो, जालो आइज।
हे आमा, एक्लै छोड्नु हुन्न नि गाई बाख्रालाई, बाघले खाइदिला फेरि। म गएँ।
ल ल झट्टै।
बाबु
हजुर आमा नमस्कार।
नमस्कार। बाबु, तपाईँले गर्दाखेरि मेरो बुहारीको ज्यान बचाइदिनु भयो। खास गरी मेरै कारणले हो। म पनि सुधेरेर त्यो भाइलाई नि सुधार्छु भनेर गएको, तर अचानक त्यस्तो भइहाल्यो। अनि बाबु तपाईँहरू आउनुभएछ, बचाइदिनु भयो, धेरै धेरै धन्यवाद बाबु।
होइन आमा, यो हाम्रो कर्तव्य पनि हो। हामी पनि कति वर्षदेखि गुन्डागर्दीमा थियौँ, आज आएर हामी सुध्रिनुपर्छ भन्ने थाहा लाग्यो। त्यो भाइ पहिलेदेखि त्यो केसमा थियो, हामी त्यसैको खोजीमा आउँदा त्यसले यो काण्ड गर्छ भन्ने हामीलाई महसुस भइरहेको थियो। समयमा ठाउँमा हाम्रो भेट हुनाले हजुरको बुहारीको ज्यान बचाउन सकेका मात्रै हौँ।
बाबु बाटोमा उभिएर के कुरा गर्नु, कति उभिने, उतै घरतिर जाऊँ, मेरो घरतिर उतै सल्लाह गरौँला।
हुन्छ आमा। त्यो भाइसँग भेट्ने काम थियो, त्यो अहिले कहाँ होला?
खोइ बाबु मलाई पनि थाहा छैन कहाँ रहेछ, म फोन गर्छु नि, कन्ट्याक्ट गर्छु, कन्ट्याक्ट भयो भने उतै बोलाउँला, हुन्न र?
हुन्छ जाऊँ।
जाउँ बाबु उतै मेरो घर। बाबु मेरो घर यो पनि हो, यो पनि हो, दुइटै। ज्यादा बसिनुहोस् न बाबु, आउनुहोस् हाम्रै घर। बाबु बस्नु, गाउँघरको चलन यस्तै हो। भोक लाग्नु भयो होला, म खाजा पानी ल्याउँछु बाबु। अब सहरमा जस्तो सिल्पे केही पाउँदैन, यहाँ त अब गाउँको अर्ग्यानिक कोदो मकैको जाँड पाउँछ, छ्याङ रक्सी खानु बाबु।
होइन आमा, जाँड रक्सी म लिने गरेका छैन, बरु मलाई एक गिलास चिसो पानी चाहिँ ल्याउनुहोस्।
हुन्छ बाबु। बाबु लिनु पानी। अब भोक लागेर आउनु भएको होला भनेर मायाले खानु भनेको मान्नु भएन, के गर्नु त अब बाबु? पानी भयो भने खाएर अब मुख जुरो गर्नु।
मुखेनि काकी, म त आएँ नि,
अब खुट्टा चाहिँ के भएको त? हँ, खन्ज्यो खन्ज्यो पारेर लड्यो के हो? आइज आइज बस।
लड्यो नि मुखेनि काकी।
कहाँ लडेको? हैट, राम्रोसँग हिँड्नु पर्दैन।
म त सुध्रिएको हेर्नुहोस्, दाउरा काट्न भनेर रुखमा गएको, रुखबाटै लडेँ। अनि हरि दादा, हाम्रो यो गाउँमा कतिखेर आउनुभयो त?
सानो कामले हिँड्दै थिएँ, बाटोमा आमालाई भेटेँ। आमाले घरै गएर कुरा गरौँ भन्नुभयो, भर्खरै आएको।
ए हरि दादा, त्यो बेलामा तपाईँले, लम्बु दाइले, जङ्गे दाइले, हाम्रो मुखेनी काकीले सबले धोका दिनुभयो अनि मेरो रिस खप्न नसक्ने थियो, मैले त्यही भएर अञ्जनालाई दुःख दिएको। अहिले त म सुध्रिसकेँ नि है मुखेनी काकी।
हो नि भाइ, सुध्रिनु पर्छ। यो उमेरमा हामीले केही राम्रो गरेर देखाउनु पर्ने मान्छे गुन्डागर्दीमा नराम्रो काम गर्दै हिँडेका रहेछौँ। बाटो राम्रो अपनाएर हिँड्नुपर्छ हामी।
राम्रो बाटो हिँड्दाखेरि यस्तो भयो हेरी दादा, बरु पहिला जस्तै नराम्रै हिँडेको भए बरु केही हुन्थेन, हिष्टपुष्ट पनि थिएँ।
होइन भाइ, यो बाटो कहिल्यै नछोड्नु। यो बाटो हामीले अपनाएछौँ, एकदमै राम्रो छ, हाम्रो भविष्य छ। भोलि बिहान हामी केही गर्न सक्छौँ, राम्रो नाम कमाउन सक्छौँ। यो बाटो कहिले पनि नछोडोस्। यो बाटोमा धोका खाइँदैन।
ठिक छ, अब हजुरहरू पनि नराम्रो बाटोमा साथ दिनुहुन्न भने म हजुरहरूकै पक्ष लिएर सधैँ राम्रो बाटोमा हिँड्नेछु।
हो बाबु, यो भाइ बहिनी सुध्रिसक्यो, म पनि आफ्नै ठाउँमा छु, ठिक छु।
हो, हामी अब सुध्रेर राम्रो बाटोमा हिँड्नुपर्छ। अब यहाँ आएर चिसो पानी पनि पियो, अब जहाँ जानुपर्ने त्यहाँ पनि पुग्नु छ। म त लागेँ आमा।
हुन्छ मुखेनी काकी, अब उहाँ दाई आएर नै मलाई भेट्न बोलाउनु भयो होला कि अरू पनि केही काम छ?
हस् त बाबु, राम्रोसँग जानु। अनि भाइ तँ पनि हेलगिरी नगर, त्यो खुट्टा राम्रोसँग उपचार गर,
हस्
हस्पिटल जाऊ।
दाई र म जान्छौँ।
ल ल।
हेरी दादा, मेरो घर त यही हो, आमा पनि हुनुहुन्न रहेछ, फेरि हजुरले पनि पस्न भ्याउँदिनँ भन्नुभयो।
हो, मलाई पनि फुर्सद छैन। म कहाँ जान भनेर हिँडेको अहिलेसम्म यहीँ भुलेँ। ल, म पनि लाग्छु।
ठिक छ हेरी दादा, फेरि भाइलाई नबिर्सिनु होला नि, फेरि आउनु होला नि भेट्न है।
हस्
ल
भाइ, यो खुट्टाको चाहिँ छिट्टो इलाज गर्नु ल।
ए हस् दादा, हस्।
ल।